नमस्ते, आज हाम्रो सोक्युनीको नयाँ टपिक रहेको छ। र्योकोनीको भनेको कतै घुम्न जाऊँ होइन, ट्रिपमा जाऊँ भन्ने भयो। दाई रोक्काई इरोइरो ना तोकोरो नि इकेते योकात्ता देस। विभिन्न ठाउँमा जान पाएर गएर चाहिँ राम्रो भयो भन्ने भयो है। आजको डिस्कसन पोइन्ट हेरौँ। दोन्ना तोकोरो नि र्योको नि इत्ता कोतो गा अरिमासु का? कस्तो ठाउँमा चाहिँ तपाईँ घुम्न जानुभएको छ त? अनि दो देशका त्यो चाहिँ कस्तो भयो? यो चाहिँ आजको हाम्रो डिस्कसन पोइन्ट भयो। अब क्यान्डो हेरौँ है। सोक्युनीको क्यान्डो नम्बर 23 रहेको छ। यो मुखा जुदो आज हामी पढ्ने होइन, रिडिङ एक्टिभिटिज प्र्याक्टिस गर्छौँ है। एक नम्बरमा छ किप्पु केजी। किप्पु भनेको टिकट भयो, केजी भनेको चाहिँ कुनै एउटा नोटिस बोर्ड, ठिक छ है। क्यान्डो पढेर है। देन्स्यानो किप्पु होइन, ट्रेनको टिकट भयो। अनि सानाइनो ह्यौजी हाम्रो यो ट्रेनभित्र होइन, बसभित्र ट्रेनभित्रको यस्तो हाम्रो नोटिस बोर्डहरू कुनै एउटा इन्फर्मेसनहरू भयो होइन। एकिनो केजिबाग नादो मिते स्टेसनमा भएको नोटिस कुनै एउटा इन्फर्मेसनहरू हेरेर चाहिँ हिचियोना जोहो ओ योमितोरु कोतोगा देखिरु आफूलाई चाहिने होइन नेसेसरी इन्फर्मेसनहरू चाहिँ पढ्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। अब सिन्कान्सेन नो केप, सिन्कान्सेन भनेको बुलेट ट्रेनको टिकट। तपाईले सिन्कान्सेनका लागि जापान रेल स्टेसनको काउन्टर, स्वचालित टिकट दिने मेसिन र अनलाइनमा टिकट किन्न सक्नुहुन्छ। तपाईले कार्यालय खुला भएको समयहरूमा स्टेसन काउन्टरबाट मात्र टिकट किन्न सक्नुहुन्छ। तपाई अनलाइनमा कुर्नुपर्ने हुन सक्छ, तर टिकट कसरी किन्ने भनेर थाहा नहुनेको लागि यो सुविधाजनक छ, किनकि काउन्टरमा व्यक्तिले तपाईलाई सही टिकट छान्न मद्दत गर्दछ। उनीहरूले तपाईलाई यात्राको मिति र समय, व्यक्तिहरूको सङ्ख्या, तपाई बस्न चाहने सिट इत्यादिको बारेमा प्रश्न सोध्नेछन्। अनलाइन टिकट किन्नको लागि तपाईले रेलवे कम्पनीको आधिकारिक वेबसाइटमा साइन अप गर्न आवश्यक छ। यो राम्रो तरिका हो किनकि तपाई तत्काल टिकट किन्न सक्नुहुन्छ र तपाईलाई लाइनमा पर्खिनु पर्दैन। जब तपाई सिन्कान्सेनमा जानुहुन्छ तपाईले एक चौसाकेन, यो चाहिँ रेलवे टिकट भयो, र टोक्यो केन भनेको चाहिँ अलिकति एक्सप्रेसवाला है, सीमित एक्सप्रेस टिकट भयो गरी दुई प्रकारका टिकटहरू आवश्यक पर्दछन्। एक रेल टिकटको लागत भनेको यात्राको लागि तपाईले तिर्नुपर्ने खर्च हो। अनि एउटा अनि अर्को चाहिँ अर्कोवाला एक्सप्रेस टिकटको लागत भनेको चाहिँ सिन्कान्सेन अनि यो एक्सप्रेस रेल होइन, यो रेगुलर रेलहरूभन्दा चाहिँ अलिकति छिटो कुनै एक स्पेसल रेलको लागि अतिरिक्त लाग्ने शुल्क हो। यहाँ सितैसेकी भनेको चाहिँ आरक्षित सिट होइन, रिजर्भ सिट भयो, र जियु सेकी भनेको यो गैर आरक्षित सिट, एकदम फ्री सिटहरू भयो है। टिकट गरी दुई प्रकारका सीमित एक्सप्रेसका टिकटहरू छन्। यो रिजर्भ सिट टिकटले तपाईँ यात्रा गर्नु अघि सिट चाहिँ रिजर्भ गर्न सक्नुहुन्छ। अनि नन रिजर्भ सिट होइन, एकदम यो फ्री सिटले चाहिँ तपाईँ गैर आरक्षित सिट है, रिजर्भ नभएको डब्बाको खाली सिटमा बस्न सक्नुहुन्छ। यो रिजर्भ नगरेको सिट होइन, जो पनि बस्न मिल्ने सिट को चाहिँ टिकट सस्तो भए पनि यदि रेल भिडभाड छ भने तपाईँले सिट पाउन सक्नुहुन्न। साथै त्यहाँ रेलको गुरिन्सा भनेको ग्रिन डिब्बा भनिने एक डिब्बा छ। धेरै पैसा भुक्तान गरी तपाईँ स्तर वृद्धि गरिएको सिटमा बस्न र प्रथम श्रेणीको सेवा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यो हरियो कारमा, यो ग्रिन सिटमा चाहिँ हरियो टिकट बिना चढ्न सक्नुहुन्न। सिन्कान्सेनका टिकटहरू यात्राको मितिभन्दा एक महिना पहिले बिहान 10 बजे बिक्रीमा राख्छन्। तपाईँ यात्राको दिनमा समेत सिन्कान्सेनको टिकट किन्न सक्नुहुन्छ, तर यदि यो रिजर्भ सिटहरू पूर्ण रूपमा बुक गरिएका छन् भने तपाईँले चाहनु भएको टिकट किन्न सक्नुहुन्न। यसकारणका लागि तपाईँले सकेसम्म चाँडो टिकट किन्नुपर्छ। अब युज हुने भोक्याबुलरीहरू भए थाइसेचुना कोतोबा, समथिङ समथिङ हाचु, कुनै एउटा अब ठाउँ अथवा टाइम हुन्छ, अनि त्यसपछि चाहिँ हाचु भनेको चाहिँ त्यो बेलामा चाहिँ प्रस्थान गर्ने होइन, डिपार्चर टाइम, डिपार्चर लोकेसन त्यस्तो भयो है। समथिङ समथिङ च्याकु, च्याकु भनेको चाहिँ पुग्नु है, arrival time, arrival date, arrival of त्यो लोकेसनहरू जे पनि हुनसक्छ। अब यो समथिङ समथिङ गो, गो भनेको चाहिँ नम्बर है, रेल नम्बर भयो। अनि गोसा, गोसा भनेको चाहिँ ट्रेनमा डब्बा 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 हुन्छ, त्यो कति नम्बरको डब्बा हो त, त्यो चाहिँ गोसा हुने भयो।
अनि सेकी, सेकी भनेको त सिट भइहाल्यो हैन। एक नम्बरको सिट, दुई नम्बरको सिट यस्तो हुन्छ है। अब हेरौँ है, शिङ्कान्सेन नो किप्पु ओ योमिमासो। शिङ्कान्सेन बुलेट ट्रेनको टिकट चाहिँ हेरौँ है त। आजको बामेन पढेर र्योको नि इको कोतो नि शिमास्ता, तपाईँ चाहिँ यात्रामा जाँदै हुनुहुन्छ। शिङ्कान्सेन नो किप्पु ओ खाइमास्ता, बुलेट ट्रेनको यो शिङ्कान्सेनको टिकट किन्नुभयो तपाईँले हैन। अब 1 2 3 4 5 6 मा किप्पु नो दोको नि खाइते आरिमासका, यो चाहिँ टिकट भयो, यो ग्रिन कलरमा लेखेको तपाईँले टिकट पाउनुभयो हैन शिङ्कान्सेनको। यो 1 नम्बर 2 नम्बर 3 नम्बर चाहिँ यसमा कहाँ चाहिँ लेखिरहेको होला त्यो अज्युम गरौँ है त। 1 नम्बरमा के छ? सुप्पाचुची, अघि समथिङ समथिङ हाचु थियो नि हैन, त्यही हो है। सुप्पाचुची भनेको प्रस्थान गर्ने स्टेसन, ठिक छ है। ओ यस्तो एरो लेखिरहेको छ, कुनै एउटा खान्जी छ अनि कतै गइरहेको छ भनेपछि प्रस्थान स्टेसन के भयो त? यो ठुलो अक्षरमा लेखेको टोकियो, यो चाहिँ अब टोकियोको खान्जी हो, टोकियो चाहिँ सुप्पाचुची भएन। 2 नम्बरमा के छ? इकिसाकी, गन्तव्य स्टेसन है, डेस्टिनेसन भयो। इकिसाकी कहाँ हो त? यो एरो दिइसकेपछि यो खान्जी भएको यो लोकेसन भएन, आकिता भयो है। आकिता भन्ने पर्छ, यो ठाउँको नाम भयो। 3 नम्बरमा सुप्पाचुबी, हिको खान्जी हो नि हैन। सुप्पाचु भनेको प्रस्थान गर्ने भयो, हि भनेको डेट। सुप्पाचुबी कहिले हो त प्रस्थान मिति? रोकुगाचु कोकोनोका भनेर लेखेको छ हैन। यो चाहिँ सुप्पाचुबी, ठिक छ है। 4 नम्बरमा के छ? सुप्पाचु जिकान, डिपार्ट गर्ने टाइम। टाइम चाहिँ कता लेखेको छ त? यहाँ दुई थरी छ नि हैन ब्राकेटमा, एउटा चाहिँ हाचु यो प्रस्थान गर्ने भयो, डिपार्ट गर्ने भयो, अर्को चाहिँ यो अराइभ गर्ने टाइम भयो, टोकियो डिपार्ट गर्ने टाइम भयो, अनि आकिता भन्ने स्टेसनमा पुग्ने टाइम भयो। भनेपछि सुप्पाचु जिकान कुन भयो त? 10:20 भयो हैन। 5 नम्बरमा के छ? तोचाको जिकान, तोचाको यो पुग्ने है, आगमन समय हैन, अराइभल टाइम कति कुन भयो त? ऊ च्याकु भनेर लेखेको छ हैन, यो चाहिँ पुग्ने टाइम भयो 2 बजेर 8 मिनटमा हैन। र्योखिन, र्योखिन भनेको भाडा है, त्यहाँको फेयर भयो कति छ त? एन भनेर लेखेको छ यता हैन, न्युमेरिकल भ्याल्यु, यो चाहिँ भाडा हुने भयो है। यस्तो यो सुप्पाचुची, 1 नम्बरको सुप्पाचुची, 2 नम्बरको यो इकिसाकी भयो हैन, जाने ठाउँ डेस्टिनेसन स्टेसन, 3 नम्बरमा यो डेट भयो है रोकुगाचु कोकोनोका, 4 नम्बरका मा सुप्पाचु जिकान यो 10:20 डिपार्चर टाइम भयो, तोचाको जिकान अराइभल टाइम यो 2 बजेर 8 मिनटको भयो, अनि र्योकिन फेयर चाहिँ कति भयो त? 8110 भयो। यसरी चाहिँ हेर्ने। अब नोरुनोवा दोनो स्यार्यो त्यसका, चढ्ने चाहिँ कुन चाहिँ रेलको कुन चाहिँ डिब्बा हो त? मारु ओचकेमा छौँ, गोलो लगाउनुहोस् भनेको छ। अब यता कति नम्बर भन्ने लेखेको छ त? जुरोको गोसा भनेर लेखेको छ नि हैन। ट्रेनको चाहिँ 1 2 सबभन्दा अगाडिको 1 नम्बर हुन्छ, अनि 1 2 3 4 5 6 7 8 गरेर 16 नम्बरको डिब्बा, ठिक छ है। अब यो अगाडिको सायद 15 नम्बरको होला, त्यसपछि 16 नम्बरको डिब्बामा चाहिँ 16 गोसा यता चाहिँ ट्रेन नआएसम्म यता कुर्ने, अनि 16 नम्बरको यो डिब्बा चाहिँ टक्क यहाँ आएर रोक्न आउँछ, अनि 16 नम्बरको डिब्बा भयो जुरोको गोसा। कहाँ चढ्ने भयो त? यहाँ जुरोको गोसा भनेर लेखेको ठाउँमा चढ्ने भयो है। अब अर्को चाहिँ सेकिवा दोको देशका, सिट चाहिँ कहाँ हो त? सिरुसियो चुकेमास्यौ भनेको छ, मार्क गरौँ भनेको छ। सेकी कहाँ छ त? जिउ यो 16 नम्बरको डब्बामा हैन, डिब्बामा चाहिँ, डब्बामा चाहिँ जिउरोको गोसाको कति छ त? जिउ यम्बा दिसेकी, 14 नम्बरको दिसेकी, दि सिटमा छ, 14 नम्बरको दिसेकी हैन, दि सीको दि यो भयो है, 14 नम्बरको दि भनेको माधोगावा। यो एउटा चाहिँ आइल सिट भयो, अर्को चाहिँ विन्डो सिट है, माधोगावा। अब नेक्स्ट है 2 नम्बरमा चाहिँ के छ भने शिङ्कान्सेन नो देन्को केजिबाङ्गो मिमासो। अब शिङ्कान्सेन चढ्दै हुनुहुन्छ तपाईँ हैन, विभिन्न शिङ्कान्सेन हुन्छ नि त, कतिवटा शिङ्कान्सेनहरू हुन्छ, अनि त्यहाँ इलेक्ट्रिकल प्यानल कुन शिङ्कान्सेन कति बजे कहाँ जान्छ त्यो सबै डिस्प्ले भएर हुन्छ कि, हाम्रो एयरप्लेनको फ्लाइट जस्तै हुन्छ है। त्यता यो इलेक्ट्रिकल प्यानलमा डिस्प्ले भइरहेको हुन्छ, त्यो चाहिँ पढिएर है त। आजको बामेन, बामेन के छ? शिङ्कान्सेन नि नोरुमाइनी, शिङ्कान्सेनमा चढ्न अगाडि एकिनो देन्को केजिबाङ दे जिबुङ्गा नोरु, शिङ्कानसेन ओ खाकुनी शितेमासु। तपाईँ चाहिँ यता होइन स्टेसन चढ्न अगाडि आफू कुन यो शिङ्कानसेनमा चढ्ने हो त यो इलेक्ट्रिकल प्यानल हेरेर कन्फर्म गर्दै हुनुहुन्छ। अब तपाईँले चाहिँ सुप्पाचो चिकान यो 1 2 3 4 चाहिँ कहाँ हेऱ्यो भने थाहा पाउँछ त, त्यो सोधेको छ है। एक नम्बरमा के छ? सुप्पाचो जिकान, सुप्पाचो जिकान ऊ टाइम भनेर पनि लेखेको छ जिकोको होइन। सुप्पाचो जिकान डिपार्ट टाइम कहाँ हेऱ्यो भने थाहा हुन्छ त? यहाँ हेऱ्यो भने थाहा हुन्छ होइन। अनि दुई नम्बरमा चाहिँ शिङ्कानसेन नो नामाए, ट्रेनको नाम हुन्छ नि त बुलेट ट्रेनको शिङ्कानसेनको नाम आयो, नाम कहाँ हेऱ्यो भने थाहा हुन्छ? ओ ट्रेन भनेर लेखेको छ नि, यहाँ हेऱ्यो भने थाहा, यहाँ यो चाहिँ अब यो शिङ्कानसेनको नामहरू भयो होइन। तिन नम्बरमा इकिसाकी है, डेस्टिनेसन गन्तव्य कहाँ हेऱ्यो भने थाहा हुन्छ त? ऊ इकिसाकी यहाँ हेऱ्यो भने थाहा हुने भयो होइन, कहाँ जाने हो त? ऊ आकिदा, अघि हामीले कहाँ आकिता भन्ने ठाउँमा जाने थियो नि त, 11 कतिको थियो, 10:20 आकिताको थियो। अनि अर्को चाहिँ चार नम्बरमा नोरु होम कुन चाहिँ प्लेटफर्ममा चढ्ने हो त? ऊ ट्र्याक्सहरू यता छ होइन, यता हेऱ्यो भने थाहा हुने भयो यस्तो है। एक नम्बरमा यो सुपाचो चिकान भयो, दुई नम्बरमा चाहिँ शिङ्कानसेन नामाए भयो होइन, तिन नम्बरमा यो इकिसाकी भयो, अनि चार नम्बरमा चाहिँ नोरु होम है, प्लेटफर्मको कति नम्बरको प्लेटफर्ममा चढ्ने हो त्यो चाहिँ यहाँ हेर्ने भयो। अब 11時20分に出発する新幹線はयो 11 बजेर 20 मिनटमा होइन डिपार्ट हुने शिङ्कानसेन चाहिँ इमा दो नातेमासका अहिले चाहिँ के भइरहेको छ त भनेको यो सबभन्दा लास्ट वान होइन। 11 बजेर 20 मिनटमा डिपार्ट हुने ट्रेन अहिले के भइरहेछ त? रिमार्क्समा के भइरहेछ? ओकुरे याक जेप्पन 10 मिनट जस्तो ढिला भइरहेछ है। यो रिमार्क्सहरूमा चाहिँ यो के हुँदैछ त्यो आउने भयो। अब एकिनो केजिबाङ ओ योमिमासो स्टेसनमा भएको कुनै एउटा यस्तो इन्फर्मेसन बोर्ड होइन चाहिँ पढिहेरौँ। आजको बामेन, अहिलेको बामेन के छ? एकिनो खाइसाचु माइनी केजिबाङ्गा देतेमास। स्टेसनको यो खाइसाचुगुची होइन यो इन्ट्री गेटमा चाहिँ कुनै एउटा यस्तो नोटिस होइन बुलेटिन बोर्ड छ। नान्नो ओसिरासे देशका खाङ्गाएमा सो यो के को नोटिस बोर्ड होला त? सोचिहेरौँ है त। ओसिरासे रेड कलरमा, ओसिरासे रेड कलरमा यस्तो मार्क गरिरहेको छ है। उन्तेन मियावासे, उन्तेन भनेको ड्राइभ भयो, मियावासे भनेको चाहिँ त्यो मिलाइरहेको होइन, प्रस्थानको समय मिलाउनु भनेर भनेको छ है। अब यो के होला त? ट्रेन सायद केही डिले के भएर डिले भइरहेको होला, त्यही भएर अब जस्तै 10 बजे जानुपर्ने अहिले 10, अब 10:10 भइसक्यो, 10:15 भइसक्यो, त्यो ट्रेन चढेको छैन होइन, चलेको छैन, के भएर रोकिरहेछ भन्ने खालको नोटिस हुने भयो है। होइन, देङस्यागा उगैतेना ट्रेन चाहिँ चलेको छैन है, देङस्यानो उन्तेन ओ यामेतिर ट्रेन चाहिँ चलिरहेको छैन भन्ने भयो। अब गेइमा नान देशका मारुओ चुकेमासो रिजन चाहिँ के हो त? एक नम्बरमा हेरौँ त, एक नम्बर, दुई नम्बर, तिन नम्बर, तिन नम्बर होइन। एमा चाहिँ अब पानी एकदम परिरहेको छ है, बीमा चाहिँ के एक्सिडेन्ट भएको छ, सीमा चाहिँ स्नोफल भइरहेको छ। यो ट्रेन ढिला भइरहेको, अहिले नचलिरहेको रिजन चाहिँ के होला त? तलपट्टि लेखिरहेको छ ताइहु भनेर आइरहेको छ है। ताइफु जुहाचिगो ताइफु 18 नम्बरको ताइफु चाहिँ सेक्की निस्टागाई एकदम नजिक आउँदैछ, त्यही भएर उन्तेन ओ मियावासे तेमास एकदम ताइफु चाहिँ नजिक आइरहेको भएर उन्तेन ओ मियावासे तेमास होइन, त्यो ट्रेनको चल्ने चाहिँ अलिकति ढिला भइरहेछ, फ्लाइट टाइम चाहिँ फिक्स गरेको छैन, ढिला भइरहेछ भन्ने भयो। भनेपछि ताइफु हुने चाहिँ कुन भयो त? ए हुने भयो होइन, एकदम पानी परेर हुरी बतास आइरहेको छ है, ए भयो। यस्तो हो है। अब आजको क्यान्डो नम्बर 23 केप केजी छ होइन। तेङस्यानो केप, सानाइनो केजी, एकिनो केजी,車内の表示、駅の掲示などを見て必要な情報を読み取ることができるहोइन। आवश्यक जानकारी लिन ट्रेनको टिकट, ट्रेनको सङ्केतहरू, स्टेसनको बुलेटिन बोर्ड आदि पढ्न सक्नुहुन्छ, थाहा पाउनु बुझ्न सक्नुहुन्छ है। यो कुनै मुस्कासिकाता देश भए एउटा स्टार, देखिता भए दुईटा, योको देखिता भए तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।